तिनचुली घरिनी खोलेर हेर्दा सुन्तलीमै पुर्जा परेछ भित्र त मार्यो नि मायाले मार्यो।
फेरि फेरि हेर त, हेर त, यो बाजे फेरि जाडा पनि मातेरै आएछ फेरि।
के भन्ने
होइन, पहिला जमानामा त लडाकु थियो भन्थ्यो, हो कि होइन बाजे?
के भनेको म भनेको जाँडो सिकाएर आएको मान्छे हो। यो 62-63 सालको कुराहरू हो। मान्छे के अरे भन्दाखेरि म घरमा आउँदाखेरि भित्र पुरै मान्छेहरू गुजुजु थुप्रै थियो। अनि त्यो मैले भनेको, ए तिमीहरू कोहरू भनेर भनेको, हामी माओवादीहरू भनेर भन्यो। अनि मैले भनेको बाहिर निस्क, तिमीहरू नक्कली सक्कली माओवादीहरू म हेर्छु भनेर भनेको। माओवादीहरू गुजुजु नि बाहिर निस्केर मलाई टम्के टम कुटेर मलाई चाहिँ धुलो कुटेर चाहिँ मलाई यहाँ कटुमा यत्रो गुको ल्याएर 1 किलोको गुको ढक गल्डङ गल्डङ कटुमा हालिदिने गरी मलाई कुटेको मान्छेले, माओवादीहरूले। त्यहाँदेखि मलाई त्यो उठिनिसेको यसो हेरेँ, रिस उठेर फेरि म बजारतिर रक्सी किन्नु गएको थिएँ। परे गएको आर्मीले भेटेर फेरि ए कता गएको बुढो भनेर भन्यो। अनि म बुढो होइन, म बलथेङ्ग्रे हो भनेर भनेको। स्याले त्यो हरामी त्यो आर्मीले त मलाई चरम्म गालामा फलाङ लगाइदियो। अनि म चाहिँ यसरी यसरी
त्यो क्या हो यो प्रधान जो आछन् देख्छ।
तिन फर्को घुमेर मैले यसो हेरेको त फेरि 15 किलोको जुत्ताले मलाई डरम्म लात्तीले हान्यो। मलाई उच्च सब्जी बारीमा मलाई झारेको। के अरे भन्दाखेरि हिलोमा झरेको छु। अनि म निस्किनु खोजेको, निस्किनु सकिनँ। अनि त्यो भरे भैँसी थियो, त्यो भैँसीको झर्नासोमा कुल्चेर म फुत्तै निस्केको मान्छे हो। मैले त बाउसँग पनि डराउँदिनँ त, तर खेदा भने कुट्छु, त्यस्तो खतरा मान्छे म। राति म त्यो जङ्गलदेखि आउँदै थिएँ, च्यान घारीमा नयाँ च्यान थियो, त्यहाँनिर एउटा मान्छे बसिरहेको थियो रात परेको बेला। अनि मैले यसो हेरेँ, ए यत्रो राति तँलाई जङ्गलमा त्यो च्यानमा बस्नु डर लाग्दैन भनेर भनेको। यसो हम्किँदै बसेको थियो। के भन्छ भनेर भनेको त भित्र गर्मी भएर बाहिर हावा खानु निस्केको भनेर भन्यो। अनि म त्यहाँ सातो कुट्ने म भागेँ। भागेपछि चाहिँ अनि भरे कता हरायो मलाई थाहा भएन। भरे चाहिँ हेरेको भोलि बिहान उठ्दा त त्यो च्यानको छेउमा लडिबसेको रहेछु म। त्यस्तो खतरा मान्छे म, डराउँदिनँ त म त। कस्तो मान्छे कुरो कुरो छ, म त घरतिर पनि आउँदिनँ, उतै म जान्छु बढी उता गरी के अरे भन्दाखेरि म गएको के।